ढुक्कले साथीहरू विकास निर्माणका काममा जुट्नुहोस्, मेरो आग्रह छ। एउटा गीत छ नि, नलागेपछि हल्लैको भन्ने। प्रकाश मानजीले पनि अघि भन्नुभयो नलागेपछि हल्लैको भनेर। सबै त दिदीबहिनीहरूले गाउनुहुन्छ, मैले यति मात्रै भने कि नलागेपछि हल्लैको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हल्लाको पछाडि लाग्नुपर्ने आवश्यकता छैन। हामीले हाम्रो देश विकसित बनाउने हामीले नै हो, यस देशलाई सुशासनयुक्त बनाउने हामीले हो।
ब्राइटनेस भनेको बढाउने कुनले हो? मान्छेको म्यानुअलमा राखे अटोमा राखिदिँदा हुन्छ नि।
र मैले सधैँ भन्ने गरेको छु, नेपाललाई एउटा समृद्ध देश बनाउनु पर्दछ र नेपाली जनता, सबै नेपाली जनतालाई सुखी बनाउनु पर्दछ। हाम्रो गन्तव्य त्यही हो। त्योभन्दा सुखी गन्तव्य अर्को केही, त्योभन्दा परिष्कृत परिमार्जित गन्तव्य यो त धेरै ठुलो औषधि सानो क्याप्सुलमा राखे जस्तै हो। समृद्ध नेपाल, सुखी नेपाली, यसले यसभित्र धेरै कुरा छन्, धेरै कुरा अटाउँछ। अहिलेको सरकार
काट्या त के यसलाई उता हानिरह्यो नि, तिमीले उता हान्दै त्यहाँनिर बोलिहाल्छ नि अब, होइन र?
यो हामीले केही भनिरहनै पर्दैन, यो स्थिर छ, यसले स्थायित्व दिएको छ र दिनेछ।
अँ भान्जा, त्यसलाई चाहिँ नचलाए नि अब यो सकिन लाग्ला, तिमीले त्यसलाई चाहिँ यहाँ हानिदिने, यहाँ बोलाइरहला, यसले यतै छोडिरह्यो भने त्यहाँ आइहाल्छ नि।
यो धेरै भनिरहनै पर्दैन, यो कसले के भन्छ भन्ने कुरा छोडिदिनुहोस्। नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस, नेकपा एमाले, यी देशका दुईटा सबभन्दा पुराना, सबभन्दा सङ्घर्ष गरेका, योगदान गरेका, बलिदान गरेका पार्टीहरू, सबभन्दा ठुला पार्टीहरू, इतिहास बोकेका, अनुभव बोकेका पार्टीहरू अहिले संयुक्त किन भए भन्दा संयुक्त रूपमा संयुक्त प्रयासबाट स्थिरता स्थायित्व दिँदै विकास गर्न जरुरी छ है।
पछाडि पनि देखाउनु पऱ्यो, उता देखाउनु पऱ्यो, कहाँ मिलाउनु मिल्छ सबैतिर कहाँ कभरेज एउटा त्यहाँ रोकेर म यता हालिहाल्छु। त्यसलाई चला कसो हाल्ला?
देशमा सुशासन गर्न जरुरी छ, सुशासन स्थापना गर्न जरुरी छ, विकास गर्न जरुरी छ, यस रफ्तारलाई अगाडि बढाउन जरुरी छ भनेरै यी दुईटा पार्टी एक ठाउँ आएका